कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले डिजिटल कारोबारमा लाग्ने शुल्कमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने सरकारको निर्णय सदर गरेको छ। डिजिटल भुक्तानीमा सरकारले चालु आर्थिक वर्षदेखि लगाएको भ्याट खारेज गर्न माग गर्दै दायर भएको रिट निवेदन अदालतले खारेज गरेको हो। यता चालु आर्थिक वर्षको 4 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा 2.5% बढेर 1 खर्ब 28 अर्ब 47 करोड पुगेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले यस अवधिमा 1 खर्ब 7 अर्ब 76 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेका छन्। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अर्थतन्त्रका बाह्य सूचक थप बलिया, आन्तरिकतर्फ देखिएन सुधार, 15औं दक्षिण एसियाली शिखर सम्मेलन सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क हेर्ने हो भने मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू थप मजबुत बन्दै गएको देखिन्छ। करिब 1.5 वर्ष यतादेखि निरन्तर बढ्दो क्रममा रहेको चालु खाता चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा 1 खर्ब 43 अर्ब 42 करोडले बचतमा रहेको छ भने करिब 2 वर्ष यतादेखि निरन्तर बढिरहेको शोधनान्तर स्थिति 2 खर्ब 5 अर्ब 83 करोडले बचतमा छ। यसबाहेक 2081 कार्तिक मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड पुगेको छ। यसरी बाह्य अर्थतन्त्रमा उल्लेख्य सुधार आउँदा पनि आन्तरिक अर्थतन्त्रको समस्या भने लम्बिँदै गएको छ।
बाह्य अर्थतन्त्र फुलेको फुलै है, आन्तरिक अर्थतन्त्र राम्रो गर्न सकेको छैन। अब रेमिट्यान्स आयो, शोधनान्तर बचत भयो, शोधनान्तर मात्रै होइन चालु खाता पनि बचत भयो। त्यसले गर्दा आन्तरिक अर्थतन्त्रमा दुईटा प्रभाव चाहिँ हुन्छ। एउटा तरलता त्यही कारणले बढायो है, अनि त्यसले गर्दा यो खास गरी अरूभन्दा पनि व्यापारबाट अलिअलि कारोबार भए हुनाले सरकारले राजस्व पनि पाइरहेछ है। र यो चाहिँ भनौँ न आन्तरिक अर्थतन्त्र चाहिँ एकदम सुस्त हुने, बाह्य अर्थतन्त्र चाहिँ पुष्ट हुने यो 2 वर्ष भइसक्यो। हरेक महिना यो हुँदै गएको छ। तर अहिले 4 महिनामा चाहिँ मैले केही फरक, तर ठुलो अब यसले चाहिँ परिवर्तन ल्याइहाल्ला भन्ने चाहिँ होइन, केही सङ्केत, दुई तिनवटा सङ्केत मुद्रास्फीतिको दर अलिकति बढेको छ।
यता आर्थिक गतिविधि चलायमान हुन नसकिरहेका बेला बजार भाउ भने निरन्तर उकालो लाग्न थालेको छ। राष्ट्र बैंकका अनुसार 2080 कार्तिक महिनामा 5.38% रहेको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2081 कार्तिक महिनामा 5.60% पुगेको छ। अहिलेको अवस्थामा मुद्रास्फीति बढ्नुले बजारमा उपभोक्ताको माग बढिरहेको संकेत गरेको र यसले केही हदसम्म आर्थिक गतिविधि चलायमान बनाउने विश्वास व्यक्त गरिएको छ।
मागको पक्षबाट आएको भए राम्रो हो। त्यो मागको पक्ष भनेको हामी भनिरहेछौँ नि, अर्थतन्त्रमा माग नै छैन, लगानी छैन, उपभोक्ताले किन्दैनन् भनेकोमा माग अलिकति बढ्नु हामीले खोजेकै हो। त्यो नेपाली अर्थतन्त्रले माग बढोस्, उपभोक्ताहरूले खर्च गरून्, व्यवसायीहरूले लगानी गरून्, निर्यात गरून् भनेर हामीले खोज्या हो। अब यो चाहिँ सीमान्त अलिकति भनौँ न यो एक महिनामै 0.4 आधा प्रतिशत कतिको दरले बढाएको छ यो। यसलाई चाहिँ अब अहिले सकारात्मक रूपले नै लिउँ, तर यदि यो आपूर्तिबाट आएको भए होइन, अब जति माग छ तरकारीको मान्छेसँग अब त्योभन्दा बढी लिन खोज्यो भने भाउ बढ्छ होइन। तर यसलाई हामीले चाहिँ यो अर्थतन्त्र शिथिल, सुस्त, अलिकति गतिवान नभएको परिप्रेक्ष्यमा यसले अलिकति शुभ सङ्केत चाहिँ दिन्छ, सङ्केत मात्रै।
बाह्य क्षेत्रमा देखिएको सुधारजनक अवस्थाको लाभ उठाउँदै सरकारले ठूला पूर्वाधार निर्माणलाई गति दिएर आन्तरिक अर्थतन्त्र चलायमान बनाउन नसक्दा अर्थतन्त्र अझै चुनौतीमुक्त बन्न नसकेको विज्ञहरूको धारणा छ। नेपाली कंग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर बनेको सरकारको 4 महिना बितिसक्दा पनि आन्तरिक अर्थतन्त्रका सूचकहरूमा कुनै परिवर्तन भएको देखाउने आधार बन्न सकेको छैन। बैंकिङ प्रणालीमा लगानीका लागि पर्याप्त लगानीयोग्य रकम हुँदा समेत निजी क्षेत्रको माग बढ्न नसक्नुले उनीहरूको मनोबल अझै उठ्न नसकेको संकेत गर्छ।
झन्डै दुई तिहाईको सरकार अब त राम्रो हुन्छ भन्ने भयो र सेयर बजारले प्रतिक्रिया दियो। तर एकदम किचिर पिचिर अहिले खास गरी बिआरआईको कुरामा काङ्ग्रेस र एमालेको जुन सरकारका दल हुन् यो विवाद सतहमै आयो हैन, अहिले पनि त्यो कुरा आइरहेछ। अझै पनि विश्वास, निजी क्षेत्रको विश्वास अझै बढेको छैन। अब यो 4 महिना हेर्नुभयो भने अलिकति वैदेशिक लगानी थोरै बढी आएछ, 1-2 अरब रुपियाँ, तर हामीले खोजेको त्यसले चाहिँ छेउपुच्छर लाउँदैन। र दुर्भाग्य सरकारले अनुदान त परिचालन गर्नै सक्दैन र ऋण पनि बाहिर ऋण जुन बजेटमा राखेको छ, आन्तरिक ऋण खरबौँ उठाइसक्यो है, बाह्य ऋण जुन सम्झौता भएर पहिले नै सम्झौता भएको थियो, फलानुलाई कृषिमा यति दिने, सिँचाइमा यति दिने, ऊर्जामा यति दिने, भौतिक पूर्वाधारमा यति दिने भनेर दात्री निकाय र हाम्रो सरकार बसेर सल्लाह गरेको हो। तयार छ त्यो, त्यसको फिजिबिलिटी पनि भएको छ, तर किन आउँदैन भन्दा काहीँ न काहीँनिर एउटा ठुलो समस्या छ।
अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 6 खर्ब 71 अर्ब बराबर कर्जा लगानी योग्य रकम थुप्रिँदा चालु आर्थिक वर्षको 4 महिनामा निजी क्षेत्रमा प्रवाह हुने कर्जा 2.5% मात्र बढेको छ। यस्तै 4 महिनाको अवधिमा कुल वस्तु आयात 0.2 र कुल वस्तु निर्यात 4.2%ले वृद्धि भएको छ। यस्तै यस अवधिमा सरकारको कुल बजेट खर्च लक्ष्यको 22% अर्थात् 4 खर्ब 15 अर्ब रहेको छ भने राजस्व सङ्कलन 3 खर्ब 23 अर्ब रहेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं अर्थतन्त्र सुधार सम्बन्धी सामग्री।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना र जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजना कार्यान्वयनका लागि 21 अर्ब 23 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। यता चालु आर्थिक वर्षको 4 महिनामा विदेशी विनिमय सञ्चित 22 खर्ब 55 अर्ब पुगेको छ। हालको आयातलाई आधार मान्दा सञ्चित विदेशी मुद्राले 18 महिनाको वस्तु र 15.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नबिल बैंक लिमिटेडको 40औं वार्षिक साधारण सभाले शेयरधनीलाई 10% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। सभाले सञ्चालक समितिको सिफारिस र नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित मुनाफाबाट शेयरधनीलाई 10% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। यस्तै सभाले सञ्चालक समितिमा सर्वसाधारण शेयरधनी समूहको प्रतिनिधित्व गर्ने अनन्त पौड्याल र प्रवीण टिब्डेवालालाई निर्विरोध निर्वाचित गरेको छ। आर्थिक वर्ष 2080-81 मा बैंकले 6 खर्ब 20 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। गत आर्थिक वर्षको तुलनामा बैंकको निक्षेप दायित्वमा 66 अर्ब 10 करोड रुपैयाँ अर्थात् 16.41 प्रतिशतले वृद्धि भई 4 खर्ब 68 अर्ब 79 करोड रुपैयाँ पुगेको छ भने कर्जा तथा सापटी 46 अर्ब 32 करोड अर्थात् 13.65 प्रतिशतले वृद्धि भई 3 खर्ब 85 अर्ब 72 करोड रुपैयाँ पुगेको छ।
ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 18औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2080-81 को सञ्चित मुनाफा तथा पुँजी समायोजन कोष समेतबाट ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई प्रस्ताव गरेको 5.5% बोनस सेयर लाभांश दिने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। यस्तै सभाले सञ्चालक समितिबाट प्रस्तुत गरिएको वार्षिक प्रतिवेदन र एकीकृत वित्तीय विवरणलाई अनुमोदन गर्दै बोनस सेयर वितरण पश्चात कायम हुने पुँजी वृद्धिको हदसम्म हुने गरी प्रबन्धपत्र र नियमावली संशोधनको प्रस्ताव पनि पारित गरेको छ। ब्याङ्कले आर्थिक वर्ष 2080-81 मा 12 अर्ब 48 करोड रुपैयाँ सञ्चालन मुनाफा र 6 अर्ब 13 करोड रुपैयाँ करपछिको मुनाफा आर्जन गरेको थियो।
नेपाल हस्तकला महासंघको 52औं वार्षिकोत्सव तथा 13औं हस्तकला दिवस सम्पन्न भएको छ। उक्त अवसरमा महासंघले ललितपुर प्रवेशको मुख्यद्वार थापाथली परिसरमा 13औं हस्तकला दिवस स्वर्ण वर्ष स्तम्भ प्रतिस्थापन गरेको छ। हस्तकला स्तम्भको उद्घाटन गर्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफू हस्तकलाको केन्द्रबिन्दु रहेको सहरको मेयर हुन पाउँदा गौरवान्वित भएको भन्दै आगामी दिनमा पनि हस्तकला महासंघसँग अझै सशक्त रूपमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जब जब हस्तकलाको विषयवस्तु अथवा नाम उच्चारण हुन्छ त्यो बेला मलाई गौरव लाग्छ कि म चाहिँ हस्तकलाको केन्द्रबिन्दुको चाहिँ महानगरको मेयर भएर चाहिँ मलाई अति फाइफी जाग्छ। तसर्थ यसको निमित्त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। You are doing wonderful job, please keep it up.
यसैगरी कार्यक्रममा महासंघका अध्यक्ष प्रचण्ड शाक्यले हस्तकला महासंघले लामो प्रयास गरेर ललितपुरलाई वर्ल्ड क्राफ्ट काउन्सिलको 35औं हस्तकला नगरीको सूचीमा राखेको र यसका लागि अझै पहल गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकारमा हस्तकला नीति भन्नुहोस् या त हाम्रो बागमती प्रदेश सरकारबाट हस्तकला ग्राम विधेयक ऐनको लागि पनि हामीले चाहिँ यो कार्तिक 2081 साल कार्तिक 1 गते चाहिँ हाम्रो हस्तकला ग्राम ऐन पनि पास भइसकेको छ, जुन हाम्रो हस्तकला महासङ्घबाट हस्तकला ग्राम विधेयक ऐन चाहिँ यहाँ समक्ष हाम्रो हस्तकला महासङ्घबाट चाहिँ हामी सबैलाई प्रोभाइड पनि गर्छौँ। यसरी भइराख्दाखेरि हस्तकला महासङ्घले पनि हामीले धेरै प्रयास गरेर ललितपुरलाई वर्ल्ड क्राफ्ट काउन्सिलको 35औं क्राफ्ट सिटीको रूपमा घोषणा पनि भइसकेको छ र यो लगभग 5 वर्ष नागेर 6 वर्ष पनि पुगिसकेको छ। तैपनि अब यसलाई हामीले हस्तकला महासङ्घबाट हामीले अझ राम्ररी पहल गर्नुपर्ने अवस्था पनि छ। कारण किन भन्दाखेरि लगभग हाम्रो 12 अर्ब भन्नुहोस् या त 8 अर्बमा लगभग 80% भन्दा बढी हाम्रो हस्तकला कर्मीहरू निर्यातमा हुनुहुने हस्तकला कर्मीहरू हाम्रो ललितपुर जिल्लामै पर्छ।
यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष सनम शाक्यले हस्तकला स्तम्भ निर्माण कार्यमा संस्थागत, व्यक्तिगत तथा आर्थिक रूपमा सहयोग प्रदान गर्ने सम्पूर्णमा आभार व्यक्त गर्नुभयो।
विगत धेरै 3-4 कार्यकालदेखि यसको प्रयास भइरहेको थियो र गएको कार्य समितिले यसको प्रथम भाग हाम्रो कला परिषदको तत्कालीन सभापति उपाध्यक्ष पूर्व उपाध्यक्ष राजमान बज्राचार्यज्यूको नेतृत्वमा प्रथम भाग प्रकाशित भएको थियो भने त्यसैको निरन्तरता वर्तमान कार्य समितिका कला परिषदका सभापति एवं उपाध्यक्ष नवीन शाक्यजीले निरन्तरता दिनुभएको छ। त्यसमा यो कार्यक्रमको लागि संयोजकको रूपमा हाम्रो उजय बज्राचार्यजी र त्यसको समितिको सदस्यमा सुरज शाक्य र रविन्द्र बज्राचार्यजीले धेरै योगदान गर्नुभएको छ। उहाँहरूलाई साथ दिन अनुवादक ज्यूहरू महेश राज पन्त, जुनु वासुकला रञ्जितका देवर्ष बज्राचार्यज्यूले पनि धेरै योगदान दिनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस पुस्तकमा 70 भन्दा बढी कलाकारहरूले आफ्नो चित्रलेखन प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाल नेपालबाट 42 प्रकारका हस्तकलाका सामग्री भारत, चीन, अमेरिका तथा युरोपियन मुलुक लगायत विश्वका 80 भन्दा बढी देशमा निर्यात हुने गरेको छ। फेल्ट, हाते कागज, पस्मिना, काष्ठकला, धातु, मूर्तिकला, सुन चाँदीका गरगहना आदि मुख्य रूपमा निर्यात हुँदै आएका छन्।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध गलत समाचार प्रसारण गरेपछि त्यहाँको एबीसी टिभी च्यानलले 15 मिलियन अमेरिकी डलर बराबरको क्षतिपूर्ति तिर्नुपर्ने त्यहाँको अदालतले फैसला गरेको छ। एबीसी टिभी च्यानलका प्रस्तोता जर्ज स्टोनोपोलोसले 10 मार्चको एक कार्यक्रममा ट्रम्पले एक महिलालाई बलात्कार गरेको आरोप लगाएका थिए। उनको त्यो अभिव्यक्ति विरुद्ध मानहानिको मुद्दा अदालतमा परेको थियो। सोही मुद्दाको सुनवाईका क्रममा एबीसी टिभी च्यानलले ट्रम्पलाई 15 मिलियन अमेरिकी डलरको क्षतिपूर्ति तिर्नुपर्ने अदालतले फैसला गरेको हो।
हामीसँग 15औं दक्षिण एसियाली शिखर सम्मेलन सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। हो, तपाईँले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
बुधबारदेखि सुरु भएको 15औं दक्षिण एसिया आर्थिक सम्मेलन साउथ एसिया इकोनोमिक समिट सन् 2024 काठमाडौँमा शुक्रबार सम्पन्न भएको छ। दक्षिण एसियाली मुलुकहरू तथा बाहिर प्रख्यात अर्थशास्त्री, नीति निर्माता तथा नागरिक समाजका अगुवाहरू सम्मिलित सम्मेलन Unleashing an Equitable Green Transformation in South Asia, दक्षिण एसियामा समतामूलक हरित रूपान्तरणको उजागर मूल विषयवस्तुमा केन्द्रित रहेर नीतिगत छलफलहरू भएका छन्। दक्षिण एसियामा दिगो र समावेशी विकास अघि बढाउन सम्मेलन फलदायी भएको छ। सम्मेलनको समापन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले दक्षिण एसियामा जलवायु परिवर्तन जोखिमहरू बढ्दै गएको र यसले क्षति र असामान्यता बढाउँदै लगेको बताउनुहुँदै हरित अर्थतन्त्रले ऊर्जा र स्रोतको कार्यदक्षता मार्फत आर्थिक रूपान्तरणलाई अघि बढाउनु पर्ने बताउनुभयो।
As we all are aware, South Asian region being one of the most vulnerable region in the world to climate change, is facing numerous challenges stemming from rising temperature, melting Himalayas, glaciers, erratic rainfall patterns, and frequent extreme weather events. The impacts of these shocks, coupled with natural disaster, has increased the risk of widening social inequalities and has also threatened food and water security. In this regard, the notion of green economy has become highly relevant for harnessing equitable and sustainable growth. Greening the economy in an inclusive manner entails the effort which are directed towards fostering investment and consumption pattern that cultivates The innovation, reduce carbon emission, and enhance the energy and resource efficiency. This in turn calls for the need to harness regional strength and foster cooperation among the countries.
सम्मेलनलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दक्षिण एसिया तीव्र आर्थिक विकास गरिरहेको सन्दर्भमा क्षेत्रीय सहकार्यलाई साधन बनाएर साझा चुनौतीको सामना गर्न सकिने बताउनुभयो।
Trade policy, ensuring the protect vulnerable sector while promoting the green and inclusive growth. SAFTA should be able to help the foster trade and investment within the South Asian region. Our region has the vast potential in renewable energy such as hydropower in Nepal. A shared energy grid could be enable all South Asian country to access the clear energy source and reduce the reliance on fossil fuels.
सम्मेलनको उद्घाटनका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले क्षेत्रीय चुनौतीहरूलाई संवाद, सहकार्य र कार्यमूलक उपायद्वारा समाधान गर्न खोजिने बताउनुभयो। बंगलादेशको वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री सयदा रिजवान हसनले क्षेत्रीय मुद्दाहरूमा सहकार्यमा जोड दिँदै क्षेत्रीय ग्रिड स्थापना मार्फत जलविद्युत व्यापारलाई सहजीकरण गरी जलविद्युत व्यापारलाई सहजीकरण मार्फत हरित रूपान्तरण गर्न सकिने धारणा राख्नुभयो।
Trade facilitation, we can ensure the effective implementation of regional initiative for collective prosperity. Nepal at the heart of the Himalaya is affected by climate change, which threaten water security, biodiversity and livelihood across the region. The melting glacier of the Himalaya, which serve as a lifeline for millions across South Asia, demand.
विशेष मन्तव्य राख्नुहुँदै सेन्टर अफ पोलिसी डायलग बंगलादेशका अध्यक्ष डाक्टर रेहमान सोभानले आर्थिक एकता मुख्य पक्ष मूल्य श्रृङ्खला विस्तारमा दक्षिण एसियाली मुलुकहरूले काम गर्न नसकेका कारण क्षेत्रीय आर्थिक संयोजन एकीकरण कमजोर भएको धारणा राख्नुभयो। दक्षिण एसियाली मुलुकहरूमा आर्थिक एकीकरणका पहलहरू अत्यन्त सुस्त भएको उहाँको भनाइ थियो। त्यस्तै South Asian Watch on Trade Economics and इन्भाइरोमेन्टका अध्यक्ष डाक्टर रत्नाकर अधिकारीले क्षेत्रीय पहलले सहकार्य र सहयोग हरित रूपान्तरणमा बहुआयामिक प्रभाव सृजना गर्ने धारणा राख्नुभयो।
South Asia has faced several droughts in recent decades, and 50 major droughts have been reported since 1990, affecting over 750 million people. These challenges notwithstanding, each country is uniquely positioned to tackle these issues as well as take advantage of opportunities to move towards green, equitable transformation. More importantly, some countries in the region have made remarkable progress. For example, a carbon negative country, Bhutan, can access global markets where carbon emissions can become a trade barrier more competitively compared to many other countries in the world.
स्वातीका चेयर इमेरिटस डाक्टर पोषराज पाण्डेले विश्वव्यापी मूल्य श्रृङ्खलामा उजागर गर्न सहयोगी नीतिहरू प्रोत्साहन, साझेदारी, अनुसन्धान र विकास तथा क्षेत्रीय सहकार्यमा जोड दिनुभयो।
Regional integration and cooperation is not a linear process. It is an evolutionary path marked by ups and downs. Achievements should be assessed in terms of direction and cumulative progress rather than the state of affairs at a specific point of time. Increased from 9.2 billion US dollar in 2006, the year SAFTA came into force, to US dollar 39.73 billion in 2022.
That is more than fourfold increase. In addition, some of the individual SAARC countries, the share of international trade is very high, and if we exclude trade between India and Pakistan, intra-SAARC trade turns out to be more than 20%.
सम्मेलनको तेस्रो पूर्ण सत्रमा जलवायु परिवर्तनका असरसँगै जुझ्नका लागि हरित वित्तीय आवश्यकता रहेको र यो दलित, महिला तथा आदिवासी समेतका लागि समानमूलक हुनुपर्नेमा जोड दिएको थियो। तर अत्यावश्यक ठाउँमा हरित वित्त पुग्न नसकेको सहभागीहरूको धारणा रहेको थियो। हरित वित्तको उपलब्धता, पहुँच, सामर्थ्य, वाहनयोग्यता, प्रयोक्ता लगायतमा केन्द्रित रहेर समीक्षा गरिएको थियो। दक्षिण एसियामा वातावरणीय वस्तु र सेवाको व्यापारमा वृद्धि भइरहेको छ, जसले हरित प्रविधि अवलम्बनलाई प्रोत्साहन गरिरहेको छ।
There are a lot of commonalities among these countries. They are almost in the same area of issues where these countries have to work on. Of course, there are differences. So all South Asian countries are not homogeneous. There are differences, but there are some common issues and common challenges. So the South Asia Economic Summit this year has focused on climate change. And climate change issue is an issue which has to be addressed regionally and globally. Many climatic challenges are transboundary in nature. So those have to be addressed in collaboration with each other.
And I feel like until unless we engage with the private sector, policymakers, research, cannot really implement unless the private sector is engaged in the process, because it's the private sector who innovate, who can make the business green, and who can promote green trade. And I think this is a very important event where all stakeholders could come and discuss on issues. There were very interesting sessions. Yesterday, I was actually moderating also a session on sustainable tourism. That's an area where we can work together as South Asian countries, because we have mountain countries, we have countries with ocean like Maldives, very different in India with very diverse culture. We could work together to improve tourism, but also sustainable tourism.
Now, trade facilitation involves border crossing between trucks, many countries, India, Nepal, India, Bangladesh, and so on. And the trucks have to wait a long time at the border check post, burning diesel. That again is a very major issue. So it's not only the goods and services, but transport as well, which has to be looked into. So that is one recommendation. Another important recommendation which came up in a session which I was chairing was climate smart villages. That means in Nepal, apparently there are many such villages being developed as climate smart villages under a CGIAR scheme. CGIAR is a consultative group on agriculture, global group. So that has already done this in 20 countries. Now what is important about this is, if at the local level you can start building up climate-friendly systems, then they will start going up and sort of not a trickle-down theory, but going up theory.
दक्षिण एसिया आर्थिक सम्मेलन सन् 2008 देखि आयोजना गर्न सुरु गरिएको हो, जसले दक्षिण एसियामा विकासका चुनौतीहरूका विषयमा छलफल गर्ने मञ्चका रूपमा स्थापित भएको छ। वार्षिक रूपमा दक्षिण एसियाली देशहरूमा पालैपिलो आयोजना गरिने यो सम्मेलनमा क्षेत्रभित्र र बाहिरका प्रख्यात अर्थशास्त्रीहरू, नीति निर्माता तथा नागरिक समाजका अगुवाहरूलाई सामेल गराउँदै आइएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।